ओ मन्त्रीज्यू, तपाईँ ठ्याक्कै आइहाल्नुभयो। किसानहरूको मलको समस्या भइरहेछ यहाँ।
म त्यही विषयमा कुराकानी गरेको थिएँ।
त्यही त, यहाँ किसानहरू एकदमै मर्कामा परिरहेको छ तपाईँ मल नल्याएको कारणले। कहाँबाट ल्याउनु छ भन्नुहोस्?
मल बङ्गलादेशबाट ल्याउने हो, त्यो प्रोसेसमा छ, आउँदैछ। मल आउनुलाई केही समय लाग्छ अझै।
अनि यहाँ किसानहरूको कुरो गर्नु सुन्नु पर्यो नि तपाईँले।
हजुर, हामीलाई चाहिँ अब छिटै चाहियो। हाम्रो यहाँ हतार भइसक्यो, बाली लगाउनु पर्ने, यहाँ जग्गा सबै उ भइसक्यो। छिटोभन्दा छिटो हामीलाई चाहियो।
बाली लगाउने समय
बाली लगाउने समय।
एकदमै यहाँ हतार भइसक्यो, बाली लगाउने समयमा तपाईँ यसरी ढिलो गरेर हुन्छ?
भन्ने बित्तिकै मल मैले बनाएर ल्याउने होइन नि, त्यो प्रोसेसमा हुन्छ, बङ्गलादेशबाट मगाउनु पर्छ। त्यो तपाईँहरूले नि अलिकति बुझिदिनु पर्यो, कुर्नु पर्यो केही समय तपाईँहरूले यसलाई। अब
कहाँ कुर्न सकिन्छ त? तपाईँ नेता भएपछि तपाईँ यसरी स्वास्थ्य कुरो गरेर हुन्छ?
हामीलाई छिटो चाहियो। हामीलाई यहाँ बाली लगाउने बेला फेरि समय जान्छ, पछि फेरि बाली राम्रो हुँदैन, समयमा ल्याउनु पर्यो नि मन्त्रीज्यू।
निस्किरह समय गइरह, राम्रो हुन्थ्यो।
छिटो समस्या समाधान गर्नु पर्यो तपाईँले।
यसको समस्याको समाधान एउटा मात्रै छ।
के छ?
तपाईँको खेत बारीको
छिटो गर्नु पर्यो।
हाम्रो बारी यही हो।
त्यसो भए यो खेतमा मेरो कार्यकर्ता 3 लाख जति कार्यकर्ता ल्याएर हगाइदिन्छु, तपाईँको समस्याको समाधान हुन्छ।
3 लाख जति कार्यकर्ता ल्याएर हगाइदिन्छु, तपाईँको समस्याको समाधान हुन्छ।
अरू विकल्प छैन।